आदरणीय दर्शकवृन्द, जब देशमा धेरैवटा उतार चढावहरू आए, द्वन्द्वकाल सँगसँगै राज्यले अनुहार फेरिरहेको छ, संरचनाहरू फेरिरहेको छ। तिनै आन्दोलन, तिनै शहादत प्राप्त गरेका शहीदहरूको सपनालाई पूरा गर्दै देशमा गणतन्त्र स्थापना भएको छ। गणतन्त्र स्थापना पश्चात पुनः पनि देशलाई परिवर्तन गर्नका लागि एउटा नयाँ आयाम आएको छ, जसको लागि अहिले देश संघीयता प्रवेश गरेको छ। स्थानीय तह आफ्नै ठाउँमा, आफ्नै ढोकामा, आफ्नै विचारहरू राख्नका लागि स्थानीय तह आएको छ। तिनै स्थानीय तह अन्तर्गत अहिले विभिन्न वडाहरूलाई संयोजन गरेर, समायोजन गरेर एउटा गाउँपालिका अनि विभिन्न गाविसहरूलाई समायोजन गरेर गाउँपालिका बनेको छ। तिनै गाउँपालिका अन्तर्गत माङ्सेबुङ गाउँपालिका एउटा पृथक गाउँपालिका बनेको छ। इलाम जिल्लाको अत्यन्तै धार्मिक क्षेत्रको रूपमा यस गाउँपालिकालाई मान्न सकिन्छ। यहाँ ठुल्ठुला शक्तिपीठहरूको जन्म भएको छ, शक्तिपीठहरू छन्। महागुरु फाल्गुनन्द विभूति हुन्, राष्ट्रले सम्मान गरेको छ। राष्ट्रले सम्मान गर्दा गर्दै उहाँको मार्गदर्शन, उहाँले गर्नुभएको ज्ञान तपस्या यिनै ठाउँमा गर्नुभएको छ। उहाँ जन्मिनुभयो इलाम जिल्लाकै यो माङ्सेबुङ गाउँपालिकाभित्र। तिनी महागुरु फाल्गुनन्दका उपदेशहरूलाई पूरा गर्नका लागि अहिले विश्वशान्ति मानव एकताका पक्षधर किराँत धर्मगुरु मुइगो मङ्सेमाङ लिङदेन आत्मन्द सेङज्यूको पनि जन्म भएको छ। उहाँ सँगसँगै लाग्नका लागि उहाँका जीवन सारथी पूजनीय गुरुआमा साम्पा पवित्राङमा लिङदेनज्यूको जन्म पनि इलाम जिल्लाकै माङ्सेबुङ गाउँपालिकामा भएको थियो। यिनै इतिहासहरूलाई कोट्याउँदाखेरि अहिले स्थानीय तह अन्तर्गतको यो विभिन्न गाउँपालिका अन्तर्गत माङ्सेबुङ गाउँपालिकाको विश्लेषण गरिसके पश्चात, थोरै र छोटोमा विश्लेषण गरे पश्चात पुनः माङ्सेबुङ गाउँपालिकाको वडा नम्बर 5 चाहिँ पृथक ठाउँ रहेको छ, पृथक वडा रहेको छ। माङ्सेबुङ गाउँपालिकाको वडा नम्बर 5 चाहिँ संसारका भक्तजनहरू आउने गर्दछन्, संसारले चिनेको छ। देशका ठुल्ठुला राजा महाराजाहरू यस क्षेत्रमा आइसकेको छ। त्यसैले पनि राज्यको आँखामा परेको यो वडा यिनै वडामा चाहिँ अहिले स्थानीय तह आइसकेपछि ठुल्ठुला बजेट विनियोजनहरू पनि प्रदेश सरकार, केन्द्र सरकार र गाउँपालिका सरकार र वडा सरकारले गरिरहेको छ। यिनै वडा सरकार, यिनै गाउँपालिका सरकारले गरेको यिनै कामहरूलाई यहाँका स्थानीयहरूले, यहाँका जनताहरूले सही सदुपयोग गर्न सकिएन भने पक्कै पनि यस क्षेत्रको, यस वडाको इज्जतलाई धन्नको लागि निकै गाह्रो पर्नेछ, प्रतिष्ठालाई जोगाउनका लागि निकै गाह्रो पर्नेछ। तसर्थ यसअघि बजेट विनियोजन भएका विभिन्न शीर्षक अन्तर्गत बजेट विनियोजन भएको थियो। वडा नम्बर 5 मा विशेषतः वडाले सिलिङ गरेका लगानीहरू, अनुदानहरू सही पनि भएका छन्, सदुपयोग पनि भएका छन्। कुनै काम सफलतापूर्वक सम्पन्न भएको देखिन्छ भने कुनै काममा, कुनै योजनामा शङ्का उत्पन्न भएको छ। तिनै शङ्का उत्पन्न भएका रिपोर्टहरू हामीले भिडियो मार्फत र उपभोक्ता समितिको आवाज मार्फत यहाँहरूलाई प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यहाँहरूले माङ्सेबुङ टिभी हेरिरहनु भएको छ र यस माङ्सेबुङ टिभीलाई सब्सक्राइब र सँगै रहेको बेललाई दबाइदिन हुन अनुरोध गर्दै यस रिपोर्टमा क्यामेरामा सुहेल शेर्मा र म सुमन राउती।
लु भन्नु त।
त्यो वडा नम्बर 5 को सडक स्तर उन्नतिमा अध्यक्ष तपाईँ नै हुनुहुँदो रहेछ होइन त्यहाँ?
त्यसको अध्यक्ष मै हो।
त्यो ढुङ्गा बिछाको 60 मिटर भन्ने बोर्डमा देखियो होइन, कहाँ कहाँ बिछाउनु भएको रहेछ?
यस्तो हुन्छ कि यो योजनाको काममा नि मैले अस्ति सुमन भाइले भने पनि आफै पनि एकचोटि अध्यक्ष बसेर हेर्नु भन्छु म चाहिँ है।
हजुर
किनभने नि जे बोलिन्छ नि जस्तै व्यवहार र त्यहाँको कागज एउटा पनि मिल्दैन हेर्नु।
हजुर
किनभने त्यो प्रक्रियागत नमिलै हुन मिल्दैन।
हजुर
जस्तो 400 मिटर कति त्यहाँ लेखेको छ है, छ कि छैन? छ नि होइन त्यहाँ। तर त्यो ग्याबिङहरू हालेको छैन, त्यहाँ ढुङ्गा लागेको छ, जाली लागेको छ, कति ठाउँ नाली काटेको छ। हो त्योहरू चाहिँ त्यो एस्टिमेटमा हुँदैन क्या, त्यो उता लगाएको छैन नि त, त्यो देखाएको छैन नि त, लेबर यति लाग्यो त्यो देखाएको छैन, मेसिन रुङ्ने यतिजना लाग्यो त्यो देखाएको छैन, त्यो देखाएको छ कि छैन बोर्डमा हेर्नु न, त्यो छैन नि।
जस्तै नि यस्तो छ, जस्तै भए त्यो बोर्ड राख्नु चाहिँ एउटा वैधानिकता पुरा गर्नको लागि मात्रै बोर्ड राखिएको भन्ने बुझ्यो होइन?
होइन, मोटामोटी केही हदसम्म मिल्छ होइन, तर यो टोटली रूपमा एक्ज्याक्टली त्यही नै हुनुपर्छ, त्यही नै चाहिँ हुँदैन। किनभने अब जस्तै कति कुरो अब प्रक्रिया आखिर हामीले पैसा खाने कुरो हुँदैन, हामीले लाग्ने जस्तै समितिको अध्यक्ष सचिव भाइ आफै गएर हेर्दा हुन्छ, देखिन्छ, अहिले जाँदा पनि देखिन्छ। त्यो बेलबजारदेखि तल त्यो खुर्सीमा बाटो छुट्टी गएको थियो, हो त्यहाँ बनेको, त्यहाँ ग्याबिङ हालिएको छ, लगभग 10-12 ट्र्याक्टर त ढुङ्गा लागेको छ, अस्ति 8वटा ग्याबिङ हालेको होला सायद, मलाई एक्ज्याक्टली त थाहा छैन है।
हजुर दाजु सुन्नु। हजुर,
अन्त ग्याबिङ हालेको छ, हिजो अस्ति भर्खर फेरि भत्कियो, त्यो अलिकति पैसा उब्रेको थियो 20-21 हजार। पहिले नै हामीले सबै दललाई खर्च सार्वजनिक गर्दै हामीले भनेको थियौँ 20-21 हजार रुपियाँ पैसा उब्रेको छ है, 18-19 हजार कति एक्ज्याक्ट हाराहारी छ भन्दाखेरि उनीहरूले हुन्छ त्यसको फेरि काम गरौँ भनेर चाहिँ त्यो पैसा राखेको थियौँ। अब हिजो अस्ति फेरि भत्किएर गए, फेरि दुईवटा ग्याबिङ लगेर फेरि ढुङ्गाहरू 3-4 गाडी 4 गाडी जति ढुङ्गा ल्याएर त्यहाँ लेखिएको हुँदैन क्या त्यो बोर्डमा नि, त्यो लेखिएको छ त
त्यसो भए त्यो बोर्ड चाहिँ फर्मालिटी मात्रै हो भन्ने बुझ्नु पर्यो हामीले।
होइन। बोर्ड हो कि बोर्ड लगभग त्यहाँ भेट खान्छ, तर सबै कुरो त्यहाँ लेखेर त्यो सम्भव हुँदैन क्या, त्यो एस्टिमेटको आधारमा त्यो लेखिएको हो।
जस्तै
यति कुरो बुझ्नु होइन। म चाहिँ के भन्छु सुमन भाइ, म के भन्छु भने अब हामीले पैसा खाएको छ भने प्रमाण देखाउनुहोस्। हामी अब तल्लो वास्तवमा यो जुन निर्माण समिति भनेको सबैभन्दा तल्लो अङ्ग हो, सबैभन्दा तल्लो तह हो। सबैले अब हामीले मात्र गरेर हुँदैन, हामीले काम गरिसकेपछि सबै राजनीतिक दलले अनुगमन गरेको छ, सबै राजनीतिक दलको प्रमुखले अनुगमन गरेको छ, वडा अध्यक्षले अनुगमन गरेको छ, त्यहाँ चाहिँ अब एउटा चाहिँ अनुगमन समिति बनाएको छ, त्यसले अनुगमन गरेर चाहिँ पास गरेको हुन्छ।
हजुर
त्यसले गर्दा म चाहिँ सुमन दाईले के भन्छु भने अब यो यहाँ जहिले तहिले एउटै कुरो फोकस गरिरहनु पछि हुँदाखेरि मैले 8 लाखमा कति खाने, खाँदाखेरि मैले लु 8 लाख खाँदा मलाई के हुन्छ र, म आफै व्यापारी मान्छे हो, म आफ्नै बिजनेसमा आफै कमाइरहेको हुन्छु।
हजुर अब
सोच्नु त अलिकति खुल्ला तरिकाले सोच्दा राम्रो हो कि भन्ने हो मेरो सल्लाह है।
दाजु ठिकै छ दाजु, तपाईँको भोइसलाई हामीले रेकर्ड राखिरहेछौँ, ठिकै छ, तपाईँ
हुन्छ हुन्छ, रेकर्ड राख्दा फरक पर्दैन,
हामी क्लियर हुन्छौँ, ठिकै छ। त्यो पनि
राख्दा हुन्छ।
मैले चाहिँ भन्न खोजेको कुरा के हो त भन्दाखेरि नि दाजु, जस्तो बोर्डमा 60 मिटर ढुङ्गा बिछ्याइएको भनेर लेखियो होइन, हामीले विभिन्न ठाउँको ढुङ्गा बिछ्याउनु भएको र आज माङ्सेबुङ वडा नम्बर 5 भरि हिँड्दा र त्यहाँनिर हामी दुई चारजना हिँड्दाखेरि होइन, र त्यस 60 मिटर भनेर बोर्डमा लेखेको चाहिँ अब फर्मालिटी मात्रै हो भने 35 मिटर मात्रै ढुङ्गा बिछ्याएको भेटिन्छ नि सर, त्यही भएर मैले सोधेको।
त्यो त त्यो मैले माने कि, त्यसो भने यसो गर्नु न, त्यो तपाईँको कुरो मैले माने, त्यसो भने त्यो उयो मिसिनले खनेको रेन्ज पनि नाप्नुहोस् न त्यसको।
हजुर
तल मजा दोभान तलतिर माथितिरदेखि त्यो टेप समेत अब त्यतिखेर मिसिन छिर्दैन, त्यो टेप समेत खोल्दै त्यतादेखि सबै बाटो खनेर आएको छ, मजुवा आइपुगेको छ, मजुवादेखि फेरि खानीटार छिरेको छ, खानीटारदेखि फेरि माथि उयो निस्केको छ, के भन्छ माथि गुराँस मुनि 12 लाख रुपियाँ माथि निकालेको छ, अनि फेरि केरुङ टोलदेखि यता गुराँस मुनिदेखि यता त्यो हाम्रो टर्निङ छ नि, अशोक वनेमको घर, अशोक थाको घर हो, त्यहाँसम्म चाहिँ हामी समिति नै नबनी हाम्रो टिकाराम केरुङहरूले चाहिँ त्यहाँ बाटो खनेको रहेछ लगभग 90-92 हजारको, त्यो पैसा हामीले तिरेको छ।
हजुर
हो त्यो भइसक्यो। तपाईँले हिजो खोज्नु पर्थ्यो, अब त तपाईँले खोजेर सम्भव निकै गाह्रै होला, हुनु त खोज्नुहोस् है, तर पनि निकै गाह्रो होला। तपाईँले हिजो स्टार्टिङ पोइन्टदेखि नै खोज्नु पर्थ्यो क्या, कुन समय कुन कति लाग्यो, कुन अब टोइलेट बनिरहँदा कुन सिमेन्ट कति लाग्यो, कति रड लाग्दैछ, त्यहाँ हिजो तपाईँले चाहिँ चासो लिनु पर्थ्यो। अब आज सबै भइसक्यो त अब अन्तिम स्थितिमा त तपाईँलाई गाह्रो होला, र पनि गर्नुहोस्, म चाहिँ त्यही भन्छु। ठिक छ, हामी जवाब दिन्छौँ, हामी जवाब दिन तयार छौँ, हामी जवाबदेही छौँ, तपाईँ गर्नुहोस् है।
ठिकै छ है,
अब त्यसो भए म चाहिँ त्यसो भन्छु, म भनेको सबैभन्दा तल्लो अङ्ग हो। मैले अध्यक्ष एउटा गरिरहेको एउटा उपभोक्ता समिति भनेको मभन्दा माथि भनेको वडा अध्यक्ष हुन्छ, सचिव प्राविधिक हुन्छ, तपाईँको इन्जिनियर हुन्छ, हुँदै हुँदै उपाध्यक्ष हुन्छ, अध्यक्ष निस्किँदैन, सबैले पास गरेर पैसा निस्किने हो।
ठिकै छ, त्यो कुरा गर्दै गरौँला होइन।
हजुर।
जस्तै कि अब मेसिनले काटेको मान्छेले खनेको भन्ने कुरा त हामी प्रष्ट भइहाल्यौँ। 820 मिटर कति भन्ने आएको छ त्यो बोर्डमा। अब बोर्ड नै तपाईँले फर्मालिटी होइन पनि भन्नुभएको छ होइन। त्यसो भएको कारण
होइन, मोटामोटी त्यसको आसपास हो, तर तपाईँले त्यो बोर्डलाई नै मात्रै आधार मानेर भएन नि त, आवश्यकता अनुसार हामीले त अरू ठाउँ पनि काम गर्नुपर्ने हुन्छ क्या। आखिर सरकारी पैसा हो, सामाजिक काम गर्ने हो।
जहाँ गरे पनि अथवा तोकिएको क्षेत्रभित्र। अब हेर्नु, अब इस्टामेटमा चाहिँ तल बाटो चुट्टी गएको छ, बेलबटे तल फेदमा है, गएर हेर्दा हुन्छ, ग्यारिङ हालेको छ, अझै पनि त्यहाँ निकै डेन्जर छ, त्यहाँ गएर हुन्छ, त्यहाँ बाटो चुट्टी गएको छ, इस्टामेटमा छैन भन्दैमा नगर्ने हो त त्यो। अरे बाबा, सरकारको पैसा त्यो गर्दा के हुन्छ त आखिर?
एउटा संयन्त्र मिलेर बनाउन मिल्छ होला, तर मैले भन्न खोजेको लामो कुरा होइन। अब तपाईँले भनिहाल्नुभयो बोर्ड चाहिँ सबै फर्मालिटी होइन भन्नुभयो एउटा कुरा, त्यो पनि हामी मान्छौँ। अनि अब अलिकति कुरा गरौँ न, अब जस्तै अब हुन त यतिखेर समय छैन, मैले खोजेर पनि भएन, तर अब यहाँ
होइन, खोज्नुहोस् न, खोज्नुहोस्, तपाईँ पाउनुहुन्छ, खोज्नै सक्नुहुन्छ, खोज्नुहोस्, हामी त्यसमा चाहिँ नखोज्नु भन्दैनौँ, खोज्नुहोस्।
मैले त्यो अब अर्को कुरा नि, जस्तै तपाईँ त्यो मार्गको पनि तपाईँ सम्बन्धित हुनुभएको कारणले त्यो चाहिँ के?
त्यसको बारेमा हामीसँग प्रमाण छ। हेर सुमन,
हजुर
सबै जहाँ जो जसले माथिको दिगेन्द्रजीहरू पनि आउनुहुन्छ, हामी सबै वडा अध्यक्षज्यू, प्राविधिक इन्जिनियरहरू हामी सबै हुन्छौँ, हामी जवाबदेही छौँ, हामीसँग प्रमाण छ, हामी जवाबदेही छौँ।
ठिकै छ। जब निर्माण उपभोक्ता समिति भएको कारणले मैले तपाईँलाई सोधेको हो। के त तपाईँले त के अरे 8 लाखको शीर्षकमा 3 लाखको काम गरेर 5 लाख रुपियाँ खायो भनिरहेका छन् नि त।
अरे यार, म भन्दैछु, मसँग प्रमाण छ, मैले तिरेको मान्छेहरू मरेको छैनन् नि त यार, मैले पैसा तिरेको मान्छेहरू मान्छे मरेको छैन नि त। जति भर्खर मैले अन्तिम लटमा तिरेको पैसा हो, मान्छे मरेको छैनन् है। मैले कहाँ कति तिरेँ, कसरी तिरेँ, मैले कति काम गरेँ भन्ने कुरो त छ नि यार।
यो समाचार आउट गरी हिँड्दाखेरि तपाईँले जनताहरूलाई के भन्न चाहनुहुन्छ त्यही मात्रै भन्नुहोस् न त। जनताले भनेको कुरा चाहिँ निराधार हो नि त त्यसो भए?
अरे प्रमाण बेगरको कुरो त निराधारै हुन्छ त। अनि बोलिसकेपछि त्यसको चाहिँ भोलि स्पष्टीकरण दिनु सक्नु पर्यो। हामीले काम त्यत्तिकै गरेको छैनौँ भने काम गरिसकेपछि हामीले त्यत्तिकै पैसा निस्किँदैन पनि। पहिलो कुरो राजनीतिक दलहरूको मन गर्नै पर्छ। म त्यही त म चाहिँ सुमन भाइलाई के भन्छु, ठिक छ, यसपालि अध्यक्ष गरेर हेर, कुनै पनि एउटा अध्यक्ष हामी हेर्छौँ कसरी गर्दो रहेछौँ, कसरी चाहिँ बोर्डमा राख्दो रहेछौँ, कसरी के गर्दो रहेछौँ, कसरी प्रक्रिया पास गर्दो रहेछौँ। एउटा अध्यक्ष भएर काम गरेर हामी छोडिदिन्छौँ, यसपालि गर्दैनौँ, हेर्छौँ त हामी पनि कसरी गर्दो रहेछौँ। पहिलो कुरो सुमन भाइलाई प्रक्रिया त्यति थाहा छैन, मैले देखेको है, प्रक्रिया त्यति थाहा छैन कसरी। अब त्यही म अनुभवको लागि एउटा गर्नुहोस् तपाईँ अध्यक्ष, कुनै पनि अध्यक्ष गर्नुहोस्, हामी समर्थन गर्नुहुन्छ।
तपाईँले कुरा गर्नुभयो, हामीले चासो लिँदाखेरि हामीलाई नै निर्माण उपभोक्ता समितिको अध्यक्ष बनाउनुहुन्छ भने त बेगल कुरा हो, चासो राखेको मात्रै हो, त्यसो नलिनु।
होइन, चासो लाग्नु पाउनुहुन्छ, राख्नु पाउनुहुन्छ, तर तपाईँले चाहिँ अब कस्तो भन्नुभयो भने अब विभिन्न प्रक्रिया चाहिँ बोर्डको कुरो ल्याउनु भयो नि, जस्तै बोर्ड अनुसार पनि काम गर्नु नसकिने होइन, गर्न सकिन्छ, गरौँला, ठुलो कुरो भएन, ठुलो कुरो भएन, तपाईँको भनाइअनुसार पनि काम गर्न सकिन्छ।
त्यस्तो भएको ठुलो कुरो
तर उता अरू समस्या पनि त हुन्छ नि, त्यो अरू समस्या पनि आखिर त्यही हाम्रै पैसाले काम गर्ने हो, हो कि नभन्नु त? मैले अघि एक्जाम्पल दिइहालेँ नि दुईवटा ठाउँ समस्या भएको, आखिर फेरि वाल पनि राखेको छौँ हामीले, धेरै ठाउँमा वाल हालेको छ, वाल भनेको इस्टामेटमा छैन, यता ढुङ्गा जालीको इस्टामेटमा छैन, अरू अरू नाली काटेको इस्टामेटमा छैन।
हो।
हो त्योहरू त हामीले अन्तरै मिलाएर लाने हो। जसरी पनि सरकारले दिएको पैसा, जुन योजना छुटिएको पैसा
आधिकारिक व्यक्तिबाट सुनिएको कुरा चाहिँ त्यही सडक स्तर उन्नतिको पैसाले चाहिँ के अरे एकजना व्यक्तिको खेत खाइयो भन्ने कुरा पनि आएको छ त।
हो, त्यो हामीसँग प्रमाण छ त्यो भएको, तर त्यसले चाहिँ त्यो चाहिँ बेग्लै हिसाब राखेको छौँ हामीले, त्यो बेग्लै हिसाब, त्यो बेग्लै पैसा, त्यो बेग्लै छ, त्यो हिसाबै छ हामीसँग, कसको कति घन्टाको, एकजनाको मात्रै होइन, तिनजना चारजनाले खनेको छ।
हजुर
त्यो कीर्ति विक्रम तुम्बाको होला 4 घन्टा कति हो, मलाई एक्ज्याक्टली चाहिँ थाहा छैन है।
हजुर,
अनि सुमन मगरको आधी घन्टा हो, अनि खै कसको एक दुईजना तिनजना कतिको खनेको छ त्यहाँ हामीसँग हिसाब छ, त्यो बेग्लै हिसाब राखेको छ, त्यसको पैसा हामीले लिएको छैन। किनभने नेपाली काङ्ग्रेस, नेकपा एमाले, सङ्घीय समाजवादी, लिम्बुवान, राजनीतिक राष्ट्रिय जनमुक्ति सबै पार्टीले चाहिँ अनुगमन गरेको छ, सबैले हेरेको छ, सोधी खोजी गरेको छ, बुझेको छ, सबैले सिग्नेचर गरेर पास भएको छ।
त्यो धनीहरूले चाहिँ हामीले पैसा तिरेको भन्ने कुरा आएको छ नि।
तपाईँले अनि नतिरी चाहिँ मिसिन चल्छ त,
अनि त्यसो
तिरेको सिधै मिसिन धनीकोमा गयो नि त।
त्यही त, अब त्यो वडा स्तरको के भन्छ सडक स्तर उन्नति भन्ने अनि खेत जोत्न पाइन्छ र?
अरे होइन, जस्तै सुमन भाइ, म एउटा कुरो भने ल, जस्तै मैले चाहिँ मिसिन खन्दै बाटो खन्दै खन्दै ल्याउँदाखेरि आफूको घर छेउमा पुग्यो अरे, एउटा ढिस्को फाल्नु छ अरे, र मिसिन त्यहीँ आउँदाखेरि अरू जसै भाइ ल यो मेरो अलिकति फालिदिउँ न, म त्यसको पैसा दिन्छु, भन्दाखेरि मैले मेसिन धनीले कुरो गर्छु, अब यसो यसो भन्दैछ त्यहाँ के कसो गरौँ भन्दाखेरि होइन पैसा हुन्छ त गरौँ न, त्यसको पैसा मलाई यता दियोस्, त्यसरी त मिल्छ नि त। त्यो योजनामा हाल्नु मिल्दैन। जस्तै 4 घन्टा काम गरेको त्यो पैसा चाहिँ योजनाको पैसाले खन्नु हुँदैन क्या, त्यो स्वयं उसैले मेसिन धनीले तिर्ने हो।
अनि
कुरो त्यस्तो हो नि त। अब जस्तै सिद्धि विक्रमले सोद्धा हुन्छ, अब त्यहाँ पुग्यो उसले एक्लै लाँदाखेरि त त्यहाँ मेसिन पुग्दै ओहोरदोहोरको पैसा धेरै लाग्छ। अब त्यो स्तरोन्नतिले खन्दै लाँदाखेरि त्यहाँ पुगेर मेरो पनि खन्देऊ न त भन्दा ठिकै छ, त्यो तिमीले पैसा यो लागे बापतको चाहिँ यो योजनाले खन्दैन, लागे बापतको तिमीले एक्स्ट्रा पैसा पर तिर्नुपर्छ, त्यसरी चाहिँ हुन्छ भनेर चाहिँ हामीले खनेको छौँ। पैसा उठाएर पनि कुमारले दिएको छौँ, त्यो योजनामा जोडिएको छैन। जस्तै 500 घन्टा काम गरेको छ भने उसको 4 घन्टा काटेर 596 घन्टाको चाहिँ हामीले त्यो त बिल भरपाई पेस गरेको छ क्या सुमन भाइ।
स्काभेटर होइन जसङ दाइ, त्यसो भए त्यो चाहिँ स्काभेटरवालाले पैसा लग्यो।
हो त्यो एउटा अन्दाजी। त्यो बेग्लै हो, बेग्लै भाइ, एकदम क्लियर हुन्छ, त्यो बेग्लै हो। हामीले त्यो जोडेको थियो किनभने किसनजी आफैले पनि धेरै सोधीखोजी गर्नुभयो, अन्य राजनीतिक दलको अध्यक्षहरूले पनि चन्द्र स्वयं पनि हुनुहुन्थ्यो, उहाँ आफैले पनि हेर्नुभयो, आफैले पनि बुझ्नुभयो। फेरि काम पनि मूल्याङ्कन गर्दा फरक नपर्ने खालकै छ हेर्नु। फेरि हामी अब सबै प्रक्रियामा पनि क्लियर छौँ। हामीले यस्तोमा समस्या ठिकै छ, मैले भने नि
ठिकै छ, यो कुरा यति नै राखौँ। कुरा के हो भने त्यो बोर्ड नै सबै थोक होइन भन्ने प्रश्न भयौँ हामी।
होइन, त्यो प्राविधिक स्ट्यान्डर्ड अनुसार त्यो बोर्ड हो, तर कति कुरो भनेको
त्यही त 60 मिटर ढुङ्गा बिछ्याएको भन्ने देखाएको छ, तर ढुङ्गा बिछ्याएको नापजोक गर्दाखेरि 35 मिटर पुग्छ, बाँकी मिटर चाहिँ के भयो भन्ने कुरा हो के?
बाँकी मिटर भन्दा पनि बाँकी मिटरभरिको चाहिँ अन्य काम गरिएको छ होइन, त्यो जुन स्ट्यान्डर्ड अनुसार बाहिरको कामहरू गरिएको छ होइन। त्यो
802 मिटर पनि मानिसले खनेको भनेर देखाउनु भएको छ। अनि अर्को कुरा तपाईँको समितिको कोषाध्यक्ष लीला दर्जीको पनि हामीले भिडियो लिएका छौँ। उहाँ पनि यो कुरामा के भन्नुहुन्छ, यो कुरामा उहाँ सन्तुष्ट हुनुहुन्न, सही गरियो पैसा छुन पाइएन भन्नुभएको छ। अर्को कुरा धार्मिक त्यो तीर्थयात्रा तीर्थ मार्गको पनि कोषाध्यक्षको भिडियो हामीले लिएको छ, मैले पैसा देखिनँ भन्दै हुनुहुन्छ। त्यसो भएको कारणले यस्तो भयो भने चाहिँ सशङ्कित हुन्छ कि भन्ने कुरा मात्रै हो जसाङ दाइ।
ठिकै हो, यो कुरो उठाउन पाएँ कि, तर यस्तो हो, पहिलो कुरो भनेको जसरी पनि हिसाब क्लियर गर्ने हो।
अब यो पदाधिकारीमा कोषाध्यक्ष जस्ता महत्त्वपूर्ण के अरे जिम्मेवारी सम्हालेकाहरूलाई थाहा छैन भने उहाँहरूले पैसा हाम्रो हातबाट हामीले हार हिसाब देख्न पाएनौँ भन्यौँ भने त यो त समस्या हो नि भन्ने कुरा मात्रै है दाजु।
हेर्नु यस्तो छ, जस्तै अब के भयो भने लीला दर्जी र हामी झरेको, पहिले पैसा लिनु खुब झरेको, ऊ आफैले लिएर हामी झरेको हो। त्यतिखेर काम भएन हेर्नु, काम नभएपछि त्यस्तै अब उसले त होइन सही गरी राखेर जाँदा पनि हुन्छ, आखिर हामीले पेमेन्ट गर्नु हो, उसको हातबाट पेमेन्ट गर्दा पनि एउटै हो, रनमानजीको पेमेन्ट गर्दा पनि एउटै हो, मैले पेमेन्ट गर्दा पनि एउटै हो, जसरी हिसाब किताब मिलिसकेपछि पे गर्नु छ।
वैधानिक बनाएको भन्ने बुझिन्छ नि त।
त्यसो गरेर उनीहरू फर्के। हजुर
कोषाध्यक्ष राखेको त त्यसो भने वैधानिक यसो बनाउने निर्माण उपभोक्ता समितिमा कोषाध्यक्ष महिला राख्ने भन्ने मात्रै भयो त्यसो भए।
मैले कुरो बुझेको छुइनँ सुन भाइ, के भन्नु खोजिरहेछौ है।
हजुर।
उसलाई नमानी उसले कसरी सही गर्छ? उसको सही त चोरेर पैसा निकालेको छैन नि त। उसँग सबै हिसाब किताब मिलिसकेपछि न त्यो पैसा निस्किने हो, त्यो पैसा त जसले पेमेन्ट गर्दा पनि भयो नि त।
हुन्छ दाजु, तपाईँले निर्माण गर्नुभएको, तपाईँ उपभोक्ता समिति रहनु भएको, तपाईँको कोषाध्यक्षहरूको असन्तुष्टि पक्ष पनि भिडियोमा सार्वजनिक हुन्छ, न्युजमा सार्वजनिक हुन्छ। तपाईँले बोल्नु भएको कुरा पनि जस्ताको तस्तै हामी केही नगरिकन जस्ताको तस्तै राख्छौँ, जनताले छन् र यही नै प्रमाणित हाम्रो साबित हुनेछ।
ठिक,
किन त भन्दाखेरि अब तपाईँकै निर्माण उपभोक्ता समितिहरूले पनि असन्तुष्टि व्यक्त गरिरहेको बेला यहाँको जनताहरूले जति कि अब जसाङ साउदेनको नेतृत्वमा रहेको 8 लाख रुपियाँ पैसामा 5 लाख रुपियाँ खायो भनेर जुन तरिकाले जनताहरूले भनिरहेको छ, यही भिडियोबाट स्पष्ट हुनेछन् नि त है। अहिले छुटौँ त,
यस्तो सुन्नु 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 सुन्नु, म भन्दैछु सुमन भाइ, मान्छे ल्याऊ, जो कोहीले राख, हामी खर्च सार्वजनिक स्पष्ट दिन्छौँ। वडा गाउँपालिका अध्यक्षले ल्याऊ, उपाध्यक्षले ल्याऊ, होइन, अन्य इन्जिनियरले ल्याऊ, प्राविधिकले ल्याऊ, अनि जाउँ न त।
हामी त जनतालाई देखाउन सक्छौँ।
त्यो त हामी यो ल्याउनु त्यो ल्याउनु भनेर तपाईँहरूले निर्देशन गर्ने कुरा होइन। जनताले चाहिँ तपाईँहरूलाई एक किसिमको आशंका गरिरहेको छ। यो कुरालाई सार्वजनिक गरेर मात्रै जनता पनि खुसी हुनेछन् र जनताले बुझ्नेछन् भनेर जनता समक्ष पुर्याउन मात्रै खोजे हो जसङ्गी, त्यस्तो है त।
होइन, कुरो ठिकै हो। म चाहिँ के भन्छु भने ठिकै छ, जे गर्दा पनि हुन्छ। हामीसँग प्रमाण छ, हामी क्लियर छौँ, हामीसँग हिसाब किताब क्लियर छ सुमन भाइ है। तर अब यस्तो हो, जति जे आज कुराकानी भयो बरु जे गर्नु छ गर्दा हुन्छ, तर यसरी बारम्बार बिचबिचमा अब विभिन्न त्यो कुरो गरिरहनु चाहिँ त्यो उपयुक्त हुँदैन। हेर्नु, हामी पनि बिजी हुन्छौँ है।
हजुर हजुर।
ल त्यसो गरौँ ल। हामी जसलाई चाहिँ।
अनि के अरे त्यो बाँडिसकेपछि तपाईँले के भन्नुभयो त? तपाईँ आउनुभन्दा अगाडि बाँडिसके केही भन्नु भएन?
मसँग त खै लक्ष्मीसँग के भन्नुभयो, म त गइनँ पनि,
ए
सोधिनँ पनि खोजिनँ के पनि भन्नु।
ए सही दिनुभयो, पैसा ल्यायो, तपाईँको के अरे उपस्थिति बिना बाँडिसक्यो।
बाँडिसक्यौँ है, बाँडिसक्यौँ है
तपाईँलाई त्यो हिसाब किताब केही दिए? त्यो जस्तै त्यो यति हिसाब भयो, यति चाहिँ खर्च भयो र हामीले यसरी बाँड्यौँ भनेर भन्यो
मलाई त भन्नु भएन, लक्ष्मीलाई भनेको छु भन्थ्यो।
तपाईँ कोषाध्यक्ष, तपाईँको श्रीमानलाई चाहिँ भन्नुभयो।
यति यति यसो यसो गऱ्यौँ भनेर लक्ष्मीसँग यो सरसल्लाह भयो बहिनी भनेर भन्दै हुनुहुन्थ्यो जसङ भाइ।
त्यसो भने वैधानिकले मात्रै महिला कोषाध्यक्ष तपाईँ हुनुभयो।
होला नि अब
त्यो उनीहरूले चाहिँ त्यो यो जस्तै यो समितिले चाहिँ सडक स्तरोन्नतिको नाममा जस्तै वडा नम्बर 5मा 8 लाख रुपियाँ पैसा छुटेको थियो, त्यसमा चाहिँ ढुङ्गा बिछ्याउने काम 60 मिटर गरेको भनेर बोर्डमा लेखेको छ। तपाईँको फोन नम्बर पनि त्यहाँ राखेका छन् होइन। अनि हिजो ढुङ्गा बिछ्याएको ठाउँहरू हेर्न जाँदाखेरि 35 मिटर मात्रै भेटिन्छ, बाँकी चाहिँ अब यो उपभोक्ता समितिले नै हिनामिना गरेको हो कि भन्ने जनता भन्दैछन्। त्यही भएर तपाईँलाई सोध्न आएको मात्रै,
मलाई त केही थाहा छैन।
केही थाहा छैन। त्यसो भने उहाँहरू अध्यक्ष सचिव उहाँहरूलाई नै जान्नुहुन्छ होइन, कोषाध्यक्ष अन्जान हुनुभयो, पैसा छुनै पाउनु भएन। त्यही त अहिले त्यसो भनिरहेछ। अनि अर्को कुरा, त्यही पैसाले तल यो तल्लो लाइनमा नामतोक्लाभन्दा मुनि मोहन मावाङ लगायतका मान्छेहरूको खेत पनि त्यही योजनाको एस्काभेटरले खनिरहेको भन्ने कुरा पनि आएको छ। त्यही भएर नि।
खै म त हेर्नु भएन, हाम्रो लक्ष्मीलाई कहिले काहीँ जानुभयो, म त अलि बिरामी बिरामी थिएर पनि कहीँ पनि गइनँ पनि।
ए यस्तै कुरा आइरहेछ। त्यो के भन्छ तीर्थमार्गको कोषाध्यक्ष पनि त्यही भनिराख्नु भएको छ, म चाहिँ कोषाध्यक्ष, मलाई नै थाहा छैन 8 लाख पैसा चाहिँ कस्तो थियो होइन, छुन पाए हुन्थ्यो भन्ने कुरासम्म गर्नुभएको थियो। त्यसो भने तपाईँले छुनु पाउनु भएन, तपाईँ आउँदा आउँदै सकिहाल्यो। तपाईँलाई नै जस समग्रमा भन्दाखेरि तपाईँलाई देख्न पनि
छुने होइन, देख्न पनि पाइएन।
देखिनँ पनि मैले, हो साँच्चै देखिनँ पनि मैले, आउँदाखेरि बाँडिसकेको थियो।
पाउनु भएन। त्यही बुझ्नलाई आएको नि। अब यहाँ त्यसो भनिरहेको छ।
अनि म उँधो जाँदै तपाईँलाई पर्खिँदा नि आउनु भएन र पैसा त बाँडिसक्यो बहिनी भनेर भने।
अनि आजै चाहिँ बाँड्नुपर्ने त्यस्तो स्थिति देख्यो। फेरि त अर्को कुरा कोषाध्यक्ष बिना पनि बाँड्न मिल्ने रहेछ भन्ने, जेस तपाईँले यसो भन्नु होला नि त, म ढिलो आउँछु भने बाँड्दै गर्नुहोस् भन्नु होला नि त, त्यसो भन्नु भएन।
भनिनँ मैले।
भित्र अध्यक्ष चिप्लिन्छ र बाँडौँ भनेर।
ए ए
अनि हाम्रो लक्ष्मीले लु छिटो आउनु पैसा बाँड्ने भनेर भन्दै हुनुहुन्छ, लु छिटो जाउँ भनेर अलिक छिटै छिटै पनि गरेर आएको, आउँदाखेरि अलिक
ए 8 लाख रुपियाँ पैसा एकैछिनमा सके बाँडेर होइन, बाँडेर।
सक्यो भनेर भन्नुभयो।